प्रिय दर्शकवृन्द, विशेष आज म समरिपानी टप लाइनमा यो महिला स्वास्थ्य और हाइजिन क्याम्प सरोज देवी फाउण्डेशन और न्युट्री चार्ज के फेजामा आज यहाँ उपस्थित भइसकेको छु र अहिले डाक्टरहरू पनि आइसक्नु भएको छ र आज के के हुनेछ म भित्र गएर जानकारी लिनेछु। यसमा आज यो क्याम्पमा चाहिँ अब के केहरू देख्नुहुन्छ त्यो तपाईँहरूलाई म जानकारी गराउँछु र तपाईँहरू कसैले पनि यो क्याम्पमा भाग लिन चाहनुहुन्छ भने चाहिँ चाँडै आएर यहाँ उपस्थित दिनुहोला। यो समरिपानी ग्राम सुधार समिति यो को चाहिँ समाज घर हो यो। र विशेष आज म यो समरिपानी टप लाइन ग्राम सुधार समितिको यो समाज भवनमा उपस्थित भइसकेको छु र यहाँनिर आज स्वास्थ्य शिविर केन्द्र क्याम्प लागिरहेको छ र यहाँ चाहिँ के के हुन्छ अरे तपाईँको
वेटहरू हुन्छ।
वेट है अनि हाइटहरू सब यहाँ नापिन्छ। मेम लेखेन, नामहरू लेखेर चाहिँ यहाँनिर अब जाँच गरिँदैछ, त्यसको बादमा चाहिँ भित्र जानुपर्ने रहेछ। र विशेष तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, आज चाहिँ यो समरिपानी टप लाइन ग्राम सुधार समितिको यो भवनमा चाहिँ यो स्वास्थ्य शिविर केन्द्रको जाँच भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ आँखाको जाँच पनि गरिने रहेछ र यहाँ तपाईँको चाहिँ के हो यो यहाँ चाहिँ चस्माहरू दिन्छ।
वाटर लेभल चाहिँ कम्ती आयो।
यो चस्मा चाहिँ के फ्रीमा हो?
होइन, हजुर, अलिक कम्ती अरूभन्दा चाहिँ।
लाग्छ, पैसा लाग्छ? पैसा लाग्छ। अच्छा। यो अलिकति कम्ती रेन्जमा चाहिँ तपाईँहरूले यो एकदम राम्रो राम्रो चस्माहरू यहाँनिर राख्नुभएको रहेछ, देख्न सक्नुहुनेछ है। र अब मार्केटमा भन्दा चाहिँ धेरै सस्तो पर्ने रहेछ यहाँ चस्मा। अनि यो तपाईँको यो के उयो हो तपाईँको?
सरसित एकपल्ट बात गर्नु न।
ए यहाँनिर चाहिँ डाक्टर साहब यहाँनिर हुनुहुन्छ। यो हेल्थ क्याम्प चाहिँ म यहाँ देखाउँदैछु ल तपाईँहरूलाई। यो रहेछ महिला स्वास्थ्य और हाइजिन क्याम्प सरोज देवी फाउन्डेसनको तर्फबाट चाहिँ आज यहाँ ग्राम सुधार समितिमा यो क्याम्प लागिरहेको छ। धेरैले अब जाँच भइसक्यो। अहिले यहाँ दबाई पानीहरू पनि, यो दबाई पानीहरू पनि यसरी राखिएको रहेछ।
हामी नै
वेस्टर्न टोइलेट छ कि इन्डियन टोइलेट छ घरमा?
यो दबाई चाहिँ तपाईँहरूले के फ्रीमा दिनुहुन्छ?
हजुर होइन, यो चाहिँ हामी यहाँनिर यो चाहिँ न्युट्रिसन प्रोडक्ट हो।
हजुर
हामीले यो जुन चाहिँ जति पनि चेकअपहरू छ है, यो मेसिनको भयो, यो आँखाको जाँचहरू चाहिँ, यो चाहिँ यो कुरोहरू चाहिँ सबै कुरो तपाईँहरूलाई फ्रीमा दिँदैछ यहाँनिर।
हजुर हजुर हजुर।
अनि जुन यहाँनिर हामीले सप्लिमेन्टहरू राखेको छु, यसले चाहिँ हामीले के भन्ने यसको चाहिँ लाग्छ।
यसको चाहिँ पैसा लाग्ने रहेछ।
हजुर हजुर
यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ औषधिहरू रहेछ, यसको चाहिँ अलिकति पैसा लाग्ने रहेछ। बाँकी चाहिँ सबै यो आँखाको जाँच भयो, सबै कुरो चाहिँ एकदम फ्रीमै सरोजा फाउन्डेसनको तर्फबाट चाहिँ यहाँनिर आज यो क्याम्प लागिरहेको छ है। अहिले म तपाईँहरूसँग यो डाक्टर साहबसँग पनि म कुराकानी गर्नेछु, तबसम्म हेर्दै सर हजुरलाई मेरो यो च्यानलमा स्वागत गर्न चाहन्छु है।
हजुर, धन्यवाद।
र विशेष आज तपाईँको यो सरोजा फाउन्डेसनले चाहिँ यहाँनिर हाम्रो समरिपानी टप लाइनमा एउटा यो हेल्थ क्याम्पको लागिरहेको छ र यो हेल्थ क्याम्पमा चाहिँ कस्तो कस्तो बिमारी चाहिँ हेर्नु हुँदैछ तपाईँले है, त्यस विषयमा अलिकति भनिदिनुहोस् न सर।
हजुर, एक्चुली ठिकै छ, हुन्छ, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै अघि र हामीलाई तपाईँले यति राम्रो स्वागत गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। अनि होल टिमको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल हामी चाहिँ हेर्नु, स्वास्थ्य जहाँसम्म कुरा छ, स्वास्थ्यलाई दुईवटा इन्डस्ट्रीले हमेसा हेर्ने गर्छ।
ज्यू सर।
एउटा भयो इलनेस इन्डस्ट्री भन्छ अघि, जहाँ चाहिँ तपाईँको हस्पिटल, डक्टर, मेडिसिन यो कुरा आउँछ, अघि बिमारी भए पश्चात चाहिँ जाँच गर्ने कुरा आउँछ अघि। अर्को आउँछ वेलनेस इन्डस्ट्री कि, जहाँ चाहिँ तपाईँको आफ्नो शरीरलाई आफै खानपानद्वारा नै सजिलो तरिकाले राम्रो बनाउन सक्नुहुन्छ, जसलाई चाहिँ आज दिनमा चाहिँ हामी न्युट्रिसनको कुरा गर्छौँ कि पौष्टिक आहारको कुरा गर्छौँ। आज तपाईँलाई यो कुरो यो जानकारीमा राम्रोसँग थाहा छ कि हाम्रो शरीर बनिएको छ त खानपानले नै हो। अनि खानपानमा पौष्टिक आहार सही छ भने लागि हाम्रो शरीरमा धेरै प्रकारको डिफिसियन्सीको कमी हुनु छोड्छ। तर यदि हाम्रो खानपानमै अब जस्तै भाइटामिन्स भयो, मिनरल्सहरू भयो, प्रोटिनहरू भयो, फाइबर्सहरू भयो, अघि धेरै छ अब अघि जस्तै अब भने एमिनो एसिड भयो, एन्टिअक्सिडेन्ट्सहरू भयो, योहरूको कमीले गर्दा चाहिँ आज हाम्रो शरीरमा धेरै प्रकारको बिमारीहरू हामीले एकदमै ज्यादा महसुस गर्छौँ। अनि मार्केटमा जुन प्रकारको आज खानपान आउनु थाल्यो, अघि पपुलेसन जुन प्रकारले बढ्दैछ त्यो अनुसारले हुन्छ केमिकलयुक्त खाना ज्यादा आउनु थाल्यो, जसको प्रभाव चाहिँ आज तपाईँ हामीले पनि महसुस गर्दैछौँ। अनि आज जन्मेको नानीहरूले पनि ग्यासको महसुस गर्दैछ, सुगरको बिमारीको महसुस गर्दैछ। यो चाहिँ के हो भन्दा चाहिँ ल्याक हो नि, अघि हाम्रो खानपानमा काहीँ न काहीँ कमी कमजोरी चल्दैछ अघि।
जहाँ चाहिँ सबभन्दा ज्यादा आज दिनमा हाम्रो नानीहरूले भोजनको साटो अब फास्ट फुडलाई ज्यादा प्रायोरिटी दिनु थाल्यो अघि, वाइवाईहरू ज्यादा खानु थाल्यो, जसले गर्दा आज हाम्रो नानीहरू एनिमिक ज्यादा हुनु थाल्यो, खुनको कमी पनि ज्यादा हुनु थाल्यो अघि, हेमोग्लोबिन हमेसा कमी। आज 13 वर्षको नानीहरू बाटोमै लड्ने पनि भइसक्यो। अब हर महिना प्राकृतिक then हो, ईश्वरले दिएको त्यो आशीर्वाद हो हाम्रो छोरीहरूलाई अघि, कि हर महिना मासिक धर्म हुन्छ अघि, उहाँको शरीरबाट ब्लड लस हुन्छ, तर खुन मात्रै लस होइन, उहाँको शरीरबाट आइरन पनि लस हुँदैछ अघि, जसले गर्दा उसको शरीरमा चाहिँ फेरि दोबारा खुन बनिनु पाएको छैन अघि। र त्यो खुन बनिनुको लागि उसलाई आइरन चाहिन्छ, भिटामिन सी चाहिँदैछ, जिङ्कको के अरे अब भनौँ न्युट्रिसन मिनरल्सहरू चाहिँदैछ। यो चिजहरूको कमीहरूले गर्दाखेरि चाहिँ आज हाम्रो नानीहरूले चाहिँ भनौँ न आफूले आफूलाई पुरा विक फिल गर्दैछ। र आजको दिनमा हाम्रो नानीको ग्याप जाँदैछ, 1 महिना 2 महिना 3 महिना ग्याप जाँदैछ, टाइमली कसैको पनि भएको छैन, इरिटेसन ज्यादा, ब्याक पेनिङ ज्यादा, सानो पेटमा ज्यादा, युट्रसमा प्रब्लम। हेर्नुहोस् है, यो सानो सानो कुरोहरू हाम्रो नानीहरूले एकदम ज्यादा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब सेनिटरी न्यापकिन्सहरू भयो, यसलाई बेसी ध्यान दिनुपर्ने हुन्छ अघि। यो चिजहरूलाई अलिकति ध्यान दियो भनेलाई चाहिँ युट्रसको प्रब्लमहरू पनि आउँदैन हाम्रो नानीहरूलाई अघि। र यो कतिवटा कुराहरूको डेफिसियन्सीले गर्दा चाहिँ हामी चाहिँ यसरी गाउँ गाउँमा घर घरमा पसेर चाहिँ हामी चाहिँ अब प्र्याक्टिकली कतिवटा कुरो यसरी नै हामी जाँचेर एउटा मसिन छ जुन चाहिँ अब तपाईँको हेल्थ अवेरनेसको लागि हामी यसरी मसिन लिएर आउँछौँ अघि, जहाँ चाहिँ हाम्रो शरीरको एक्चुअल बडी वेट कति हुनुपर्ने एज पर हाम्रो एज अनि एज पर हाम्रो हाइट अनुसार। Then after त्यो वेटमा हाम्रो शरीरमा अब मसल्सले हामीलाई वेट दिँदैछ कि बोनले वेट दिँदैछ कि वाटर लेभलले दिँदैछ कि या बोसो मात्रै पो बेसी छ कि केले चाहिँ हुँदैछ अब डेफिसियन्सी है कि। र हाम्रो पाचन तन्त्र यानि कि खाएको कुरो पचाउनुको लागि जुन चाहिँ डाइजेस्टिभ सिस्टम भन्छ हो कि, यो पनि कस्तो छ त, यो चिजहरू चाहिँ तपाईँहरूलाई हामी अलिकति जाँचेर चाहिँ अब बताउँछौँ अघि, यो कस्तो छ के छ तपाईँको। त्यसको बादमा चाहिँ अब यो हामी एउटा तपाईँलाई खालि एउटा भनौँ अवेर मात्रै गर्छौँ कि यस्तो यस्तो हुँदैछ है तपाईँको, जस्तै तपाईँले अलिकति ध्यान दिनुभयो भनेलाई चाहिँ तपाईँले यसलाई रिकभरी गर्नु सक्नुहुन्छ र ठुलो बिमारीबाट तपाईँ बाँच्नु सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ।
सर, त्यो अघि बाहिर पनि मैले एउटा मेसिन देखेँ है, त्यो मेसिनले नै सबै कुरो यसमा बताउँछ?
हजुर हजुर हजुर, एक्चुअली त्यो जुन चाहिँ मसिन छ त्यो चाहिँ होल बडी मसिन हो कि, बडी एनालाइजर भन्छ कि, जस्तै तपाईँको सेन्सर अघि, सेन्सर तपाईँको खुट्टाको सेन्सर लिन्छ कि, त्यसले तपाईँको शरीरभित्र चाहिँ वाटर लेभल कति छ, किन हेर्नुहोस् पानी भनिन्छ अब उहिलेदेखिकै भनाइ छ कि जसको शरीरमा पानी राम्रोसँग छ पानी नै औषधि हो भन्छ नि त हाम्रो शरीरको खासमा भन्दा अघि।
हजुर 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 ज्यू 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 ज्यू
तर अब पानी नै हाम्रो डेफिसियन्सी छ। हाम्रो मान्छेले भन्छ पानी मिठै हुँदैन भन्छ, चिनी हाल्दा खानु मिल्छ भनेर त अघि यहीँ नै मैले एकजना हाम्रो दुईजना दिदीबहिनी पनि भेट्नु पाएँ कि, त्यस्तो हुँदैन कहिले पनि।
ज्यू ज्यू
पानी भन्ने कुरो चाहिँ हाम्रो शरीरको मुख्य अङ्ग हो कि, जसलाई चाहिँ हामीले ज्यादा मात्रामा दिनुपर्छ। अनि हाम्रो शरीरको वजन पनि खासमा भने पानीको ज्यादा हुनुपर्छ अघि। अनि पानी हामीले सही ढङ्गमा पिएको छौँ भने हामीलाई कहिले पेट सम्बन्धी रोग आउँदैन अघि, हामीलाई स्किनको कहिले पनि समस्या आउँदैन, किडनीको प्रब्लम हुँदैन अघि, हार्टको प्रब्लम आउँदैन, अक्सिजन लेभल हाम्रो शरीरमा सही ढङ्गमा बसेर जान्छ, यो कुराहरू हुन्छ कि।
ज्यू ज्यू
तर अब पानी पनि हामीले कम्ती राख्यो भनेदेखिलाई चाहिँ हाम्रो शरीरमा यो प्रकारको डेफिसियन्सी आउँछ। त्यो मसिनले यो चिजहरू नापिदिन्छ कि, जहाँनिर फ्याट लेभल भयो, अब चाहिँदो बोसो कति अनि अचाहिँदो बोसो कति, जसले गर्दा चाहिँ हाम्रो शरीरमा हामीलाई रोग बढाउनुमा ज्यादा भूमिका निभाउन सक्छ।
ए हजुर
अगर त्यसलाई हामीले अलिकति वर्कआउट गरेर अघि आफ्नो एक्सर्साइजद्वारा आफ्नो खानपानलाई ध्यान दिएर कम गऱ्यो भने हामी ठुलो बिमारीबाट बाँचिहाल्छौँ।
ज्यू ज्यू।
कुरा चाहिँ यही हो खासै चाहिँ।
सर, हजुर सर, तपाईँकोबाट हामीले धेरै कुराहरू जानकारी लिन सक्यौँ है। र जसले पनि यो च्यानल हेरेर बस्नुभएको छ अनि उहाँहरूको क्याम्पमा कता कता क्याम्पहरू लाग्छ त्यहाँ गएर तपाईँहरूले पनि आफ्नो स्वास्थ्य जाँच गर्नु सक्नुहुनेछ। र हजुरको नाम बताइदिनुहोस् न।
अच्छा, मेरो नाम चाहिँ प्रवेश लामा हो अघि, अनि म खरसाङ नै बस्छु, मेरो घर खरसाङ हो अघि।
हजुर। ए हजुर हजुर
र यो जुन चाहिँ फिल्डमा लगभग मैले आफ्नो कार्य गरेको चाहिँ अघि 20 वर्ष भयो।
हजुर
र यो जुन चाहिँ आज यो जुन चाहिँ अवेरनेस हेल्थलाई लिएर म गाउँभित्र पसेको चाहिँ लगभग 10 सालभन्दा ज्यादा भयो अघि।
हजुर
एज अ हामी न्युट्रिसनिस्ट यानि कि हामी आहारको रूपमा चाहिँ बेसी काम गर्छौँ अघि, कि हाम्रो शरीरलाई कति मात्रामा आहार चाहिन्छ डेली कति, जस्तै तपाईँको अब वेट यहाँ मैले 48 किलो या 78 किलो तपाईँको वेट नाप्यो भने तपाईँको शरीरलाई प्रोटिन चाहिँ कति लाग्छ भन्दाखेरि 78 ग्राम नै तपाईँलाई प्रोटिन लाग्छ नि, किन जति तपाईँको वेट छ त्यति नै तपाईँलाई प्रोटिन लाग्छ।
ज्यू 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 हजुर हजुर
अब त त्यो प्रोटिन हामीले कहाँबाट लिने, हाम्रै खानपानबाट भयो अघि। अब जस्तै तपाईँलाई अघि भन्नुभयो मलाई गाउट्सको प्रब्लम छ, अब तपाईँले चानाचुनी खाँदैन, अब तपाईँले प्रोटिन खाँदैन, अब तपाईँको शरीरमा मसल्सको कमजोरीपन आउँछ नि हेर्नुहोस्, किनभने मसल्स त टोटली बिल्ड हो नि त, प्रोटिनले बिल्ड गर्छ नि त्यसलाई त हेर्नुहोस्।
ज्यू हजुर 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 हुन्छ सर, तपाईँ अनि सबै तपाईँको सबै टिमलाई मेरो तर्फबाट नै धेरै धेरै धन्यवाद है।
है हजुर, धेरै धन्यवाद।
र यसरी नै गाउँठाउँमा पुगेर तपाईँहरूले यसरी सेवा गर्नुहुँदैछ, तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद तपाईँहरूले यति राम्रो आयोजना गर्नुभयो, बोलाइदिनु भयो है।
हस्, हुन्छ सर, हुन्छ, धन्यवाद।
हवस् हुन्छ, हवस्।